Everyone, welcome back to our channel. It's me, Aijiya, and mommy. Mommy, it's me.
Hello, it's me Rojida.
So welcome back. अनि I forget guessing हामी कहाँ जान लाग्छौँ। Obviously हाम्रो प्यारेन्ट्स डे छ, त्यही भएर प्यारेन्ट्स डेको लागि हामी फुल रेडी भइरहेको छौँ। हामी बिहान 5 बजी उठेको, 5 बजी उठ्दा नि यति ढिला भइरहेको हामीलाई है मम्मी। आहा is full ready. मैले जम्मै यो
कति छिटो के टाइमिङ पनि फेरि हामीले लिएर जानु पर्ने रे हो, कस्तो गाह्रो के।
मेरो जुरो कहाँ काम भइरह मेकअप गरिसक्यो, मेकअप देख्दैन होला स्क्रिनमा किनकि मैले राम्रोसँग लगाएँ होइन। सो this मैले 1 2 3 4वटा ज्वेलरी लगाएँ अहिलेसम्म, अनि अझै कति बाँकी छ, कति बाँकी छ। सो मेरो आउटफिट is full green. हाम्रो गणेश मन्दनाको ग्रुप हो। My mother is my makeup artist.
Ahana चाहिँ रेडी भइसक्यो अनि हामी चाहिँ अब बल्ल रेडी हुँदैछ। सो अझ बाँकी छ हाम्रो मेकअपहरू पनि हो,
गाजल नै लाउनु पर्ने
गाजल अलाउ छैन
मलाई चाहिँ, because my father is very strict. मैले ड्याडीले मेकअप त लाउनु दिनुहुन्न, जम्मा प्रोग्राम भएर मात्रै लाउनु दिनु
है। ल हेर्नु त
भयो। अनि कपाल यो फ्लाइओभर यो धेरै
के नि हुँदैन। खोइ टाउकोमा लाउने, खोइ तिम्रो, खोइ टाउकोमा लाउने।
सेटिङ स्प्रे के हो यतापट्टि टाउकोमा लाग्न। So this is literally all my jewelries. Ahana! Oh, Ahana! Ahana is full ready. Hey, Ahana?
हामी चाहिँ अब रेडी भइसक्यो। सो अब हामी जाँदैछु प्रज्ञा भवन आरजे आहानाको। मेरो हेर्नुहोस् न मेस्सी छ एकदमै। मेरो माया come here. Oh my goodness. So हामी चाहिँ अब रेडी भइसक्यो। भटको चाहिँ कामले गर्दाखेरि जान पाएन। सो त्यसको लागि एकदमै के हो छ। अनि अरू चाहिँ अब सबै त्यस्तै हो। सो अब हामी रबिनहरू आउँदैछ हाम्रो गाडी लिएर, अनि रबिन अनु सबैजना जानु लाग्यो। अनि मेरो चाहिँ सिम्पल लुक्स।
Ready! हेर्नु मम्मी,
फाइनली हामी रेडी भएर हामी
मैले सानी छ राम्री हेर्नु न।
मेरो यहाँ जानु चाहिँ सेकेन्ड टाइम हो, किनकि धेरै वर्ष अगाडि हामी श्री शारदाबाट हामीलाई लिएर आउनुभएको थियो। सो सेकेन्ड टाइम मेरो छोरीहरूको कारणले म यहाँ आउन पाएँ। अनि यहाँ चाहिँ कमलादी हो, कमल पोखरी साइड। अनि हामी चाहिँ एकदम एक्साइटेड कहिले सुरु हुन्छ होला भनेर। अनि सो यहाँ चाहिँ कुपन सिस्टम रहेछ प्यारेन्ट्सहरूको लागि। अनि हामीले कुपन लिएर अनि हामी चाहिँ अब माथि गएँ, किनकि सिट अगाडि पाउँदैन भनेर एकदम छिटो छिटो हामी चाहिँ अगाडि गएर रिजर्भ गर्ने भनेर गएँ। अनि बच्चाहरूको चाहिँ पार्टिसन छुट्टै रहेछ होइन, हामी प्यारेन्ट्सहरूलाई छुट्टै रहेछ। अनि बच्चाहरूको डान्स सकेपछि चाहिँ हामीले लिन जानुपर्ने रहेछ। अनि यहाँ चाहिँ यस्तो छ भित्र चाहिँ, यहाँ चाहिँ एकदम राम्रो छ है, साउन्ड सिस्टम होइन, लाइट सिस्टमहरू एकदमै राम्रो छ। अनि यो चाहिँ आहानाको फ्रेन्ड्सहरू जुन आहानालाई त्यहाँ छोड्न गएको थियौँ, अनि मैले फोटो खिचेको थिएँ, भिडियोहरू बनाएको थिएँ। हजुरहरूले फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ ब्याक साइड भयो, जुन बच्चाहरू मात्रै हुनुहुन्थ्यो। अनि उनीहरूलाई अलिकति अझै बाँकी रहेछ, अनि घरबाटै प्रिपरेसन गरेर लानुपर्ने थियो नि त। सो अब चाहिँ लगभग लगभग स्टार्ट हुनु लाग्यो। अब त्यही त हो नि है, बच्चाहरू कोही कता कोही कता, फेरि नेपाली टाइम होइन। सो त्यसले गर्दा पनि ढिला भयो होइन प्रोग्रामहरू चाहिँ। अनि यो चाहिँ साइडबाट हो, हामी आएको चाहिँ माथिबाट थियो, तर अब बाटै बाटो थियो नि त। अनि सो अब चाहिँ मेरो पालो भिडियो बनाउन भनेर, अनि अब चाहिँ सुरु हुन लागिसक्यो।
हजुरहरूलाई चाहिँ आहाना र आर्जिया अनि आर्यनको भिडियो मात्रै पाउनुहुन्छ, अरू भिडियोहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुन्न। सो केही प्रब्लमहरूले गर्दा हो। सो अब चाहिँ रेडी भयो।
आज हामीले 26औं वार्षिकोत्सव कार्यक्रम तथा अभिभावक दिवस कार्यक्रममा त्यस्ता व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ जो जनमानसमा हामी आम नेपालीको धड्कनमा रहनुहुने। यहाँ अलिकति पहिले गीतको बोल मात्रै लिन चाहन्छु। चलेछ बतास सुस्तरी मनै सररका गायक, अझ हामी गाउँ बेसी गर्दाखेरि गाउने आलु दम चाना छोटो जिन्दगी लै लामो सम्झना, यस्तो गीत हामी गाउँले भाकामा गाउने गर्थ्यौँ। यसका गायक अब उहाँ सर्जक पनि हुनुहुन्छ, गीत लेख्नुहुन्छ, रचना गर्नुहुन्छ। उहाँले आधुनिक गीत गाउनुभएको छ, आधुनिक गीत लेख्नुभएको छ। हामी सबै कोणबाट हामी हाम्रो परिवेश अनुसारको हाम्रो मौलिकता बोकेको प्रत्यक्ष रूपमा हामीले भेट गर्न पाउँदा हामी ज्यादै खुसी छौँ। उहाँ हुनुहुन्छ श्री शम्भु राईज्यू, उहाँलाई म सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै उहाँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ, वरिष्ठ ख्यातिप्राप्त गायक हुनुहुन्छ। उहाँलाई आजको यो कार्यक्रमको अतिथिको रूपमा पाउँदा हामी ज्यादै खुसी छौँ।
स्टार्टिङै फर्स्टै हाम्रो राष्ट्रिय गानाबाट हो। अनि यो चाहिँ स्काउटको सरहरूले एकदम नयाँ बनाउनु लाग्नु भएको रहेछ। अनि हामी चाहिँ सबैजनाले गरेर गाना गाएर होइन, अनि स्काउटको सरले चाहिँ एउटा नयाँ युनिक स्टाइलले चाहिँ welcome गर्नुभएको थियो, जुन सबैलाई एकदमै मन परेको थियो होइन। सो एकदमै thank you welcome गरिदिनु भएकोमा रिभेरा इन्टरनेसनल स्कुललाई। अनि अब चाहिँ मेरो आर्जियाको पर्फर्मेन्स सुरु हुन लाग्यो। सो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। फाइनली मेरो आर्जियाको डान्स। कस्तो मलाई दामी छ नि।
यहाँ आर्जियाको भिडियो हेर्नको लागि एक्साइटेड हुनुहुन्छ।
बनाउँछु नि होइन, यस्तै हुन्छ। अब यहाँ अगाडि लाइट देख्दैन नि त, अनि त्यही भएर यहाँको सेटिङ खतरा छ नि फेरि।
यहाँ फेरि यता लाइट आएन, उता क्लियर देख्दैन नि।
अँ कस्तो यार, मलाई पनि कस्तो ढुकढुक भयो भने छाम्दा यहाँ
आमा
कस्तो ढुकढुक भएको मलाई पो। ल
आज यो फर्स्टचोटि होला होइन यो नृत्य त।
यसरी ठुलो मञ्चमा फर्स्ट टाइम हो। खै मेरो छोरी
ग्राउन्ड मात्रै के हो?
वाउ, खै त चिल्ड्रेन मान्छे छैन भने।
फर्स्टमै मेरो छोरीको डान्स, त्यहाँपछि रिभेरा सङहरू होइन, टन्नै थुप्रै थियो, तर सबै हेर्ने सम्भव चाहिँ थिएन। सो त्यसले गर्दा धेरै धेरै सरी। अनि सबैको भिडियोहरू ल्याउन चाहिँ मैले कोसिस गरेको छु सर्ट क्लिपहरूमा, अनि गाना चाहिँ छैन, सो त्यसको लागि पनि भेरी भेरी सरी। अनि अब चाहिँ युनिक डान्स एकदम मन परेको मलाई चाहिँ नर्सरीको हो, सो हजुरलाई त्यो चाहिँ देखाउने छु। हजुरले पनि एकदमै माया गरिदिनु होला है मलाई पनि सबैलाई। अनि सँगसँगै यो योगा आसनहरूको पनि भिडियोहरू थोरै राखेको छु, किनकि सबै सम्भव छैन नि त। सो त्यस कारणले मैले सानसानो मसँग भएकोहरू क्लिपहरू राखेको छु। हजुरहरूलाई कस्तो लाग्यो पनि भनिदिनु होला। सो पर्फर्मेन्सहरू चाहिँ धेरै राम्रो थियो है।
Presenting Kumari, the living goddess of Nepal, which resembles the unique culture of Newar.
यस्तो राम्रो प्रस्तुतिसँगै आर्यनहरूको डान्स पनि आयो, जुन एलकेजीको थियो। एकदमै राम्रो, एकदमै रमाइलो थियो है। मैले चाहिँ हजुरहरू सामु गीत राख्न सकिनँ, किनकि यसमा अलिकति क्लेमहरू आउने भएर, सो सरी त्यसको लागि चाहिँ, तर एकदमै राम्रो थियो है। हजुरहरूले पनि हेर्नुभयो होला प्यारेन्ट्स डेको दिन।
अनि एउटा भिडियोमा चाहिँ छ, एउटा भिडियोमा छैन भन्नु होला, त्यो चाहिँ मैले एकदमै रिस्कले नै हालेको छु। सो त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। अनि हजुरले फेसबुक, इन्स्टा, टिकटकमा पनि हेर्न सक्नुहुन्छ, यो भिडियोहरू सबैमा राखेको छ। सो माइन्ड नगरिदिनु होला।
सो फाइनली आहानाको गाना पनि आयो। गाना चाहिँ मैले राख्न सकिनँ, त्यसको लागि धेरै धेरै सरी। म भिडियो राख्नेछु फेसबुक टिकटकमा, हेरिदिनु होला। अनि अब चाहिँ डान्स चाहिँ छ, हजुरहरूले माया गरिदिनु होला मेरो आहानालाई पनि युकेजी क्लासको।
चाहिँ बच्चाहरूको डान्स सकेर अब हामी चाहिँ लिन जाँदैछौँ आहानालाई। अनि कस्तो राम्रो डान्स गरेको मेरो मायाले, कस्तो राम्रो गर्दो रहेछ, यस्तो यस्तो पनि हजुरहरूलाई कस्तो लाग्यो है। अनि यो चाहिँ रिभेरा इन्टरनेसनल स्कुलको प्यारेन्ट्स डे हो प्रज्ञा भवनमा। यो चाहिँ ब्याक स्टेजको साइड हो। अरू हेर न हामीलाई चाहिँ यो लिएर जान नपाउने रे भित्र भनेर बाहिर राखेको छ। अनि यहाँ आहानाले दुःख दिइरहेको छ। चम्ची यहाँ छ। आहानालाई चाहिँ यो मन पऱ्यो रे। अनि टिकटक बनाइरहेको छ हामीले चाहिँ, हजुरहरूले टिकटकमा हेर्नु होला। के छ नाम? कुस्मा थापा 10, रोजिना बस्नेत भट्ट। सो
अनि ए साथी, तिमीलाई हाम्रो देशको प्राकृतिक सुन्दरता देखेर कस्तो महसुस हुन्छ भन न।
अग्ला हिमाल, विशाल पहाड र तराईका समतल भूभागहरू मिलेर बनेको यो सुन्दर नेपाल देखेर त मलाई नेपाली भएकोमा असाध्यै गर्व लाग्छ नि।
हरियो वन जङ्गल, डाँडा काँडा अनि छङ छङ बग्ने छहराले त हामी नेपालीहरूको मन मात्र होइन, शरीरमा बग्ने रगतमा पनि थप ऊर्जा मिलेको हुन्छ, होइन र जेसी?
हो नि, यस्तो प्राकृतिक सुन्दरताको धनी देशमा जन्मेका हामी सम्पूर्ण नेपालीहरूको छाती गर्वले सधैँ उच्च रहनेछ र कहिले पनि कसैको अगाडि हाम्रो शिर झुक्ने छैन, होइन त?
हो नि साथी, त्यसैले हामी सबैको सामु हाम्रो शिर ठाडो पार्दै नेपाली हुनमा गर्व गर्दै र सधैँ हामी राष्ट्रभक्तिको साथै अघि बढेका छौँ। अनि ए जेसी, हामी त धेरै गफमा भुल्ने जस्तो छ, अब आउने अर्को प्रस्तुति चाहिँ के रहेछ?
तिमीले ठिक भन्यौ सोजल। आदरणीय अभिभावकज्यूहरू, अब यस मञ्चमा राष्ट्रभक्तिले भरिएको सुन्दर गीत ल्याएर हाम्रा सङ्गीत क्लबका विद्यार्थीहरू आउँदै हुनुहुन्छ। हजुरहरूलाई पनि उक्त प्रस्तुतिबाट भरपुर मनोरञ्जन लिनुहोला भन्दै म जेसी कला श्रेष्ठ, कक्षा 6 की छात्रा,
म सोजल भण्डारी, सोही कक्षाकी छात्रा, यस मञ्चबाट बिदा हुन चाहन्छौँ।
यस मञ्चबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
सजल भान्जीको पनि एकदमै राम्रो प्रस्तुति थियो होइन, डान्स पनि, यस एङ्करिङ पनि। अनि अब चाहिँ यो सबैको भिडियोहरू राख्न मैले अघि नै भनिसकेँ सम्भव थिएन भनेर। अनि कुनै कुनै भिडियोहरू चाहिँ मैले राखेको छु, मलाई माया गरिदिनु होला। अनि पछाडिको भिडियो पनि हेरिदिनु होला। यो नयाँ प्रस्तुति मलाई पनि एकदमै मन पर्यो, असाध्यै हजुरलाई पनि मन पर्नु भयो होला। त्यहाँ गएर हेर्नुहुनेहरूले, नजान्नुहुनेहरूले चाहिँ सानो क्लिप मैले लिएर आएको छु। सो अनि सबैको एकदमै राम्रो छ। सबभन्दा मन परेको चाहिँ सबै कल्चरको गेटअपहरू लगाएर होइन, त्यस्तै गाना कल्चर अनुसारकै गीतमा नाचिदिनु भएको भाइ बहिनीहरूलाई यति हार्टफुल्ली एकदमै thank you है, किनकि यस्तो गाह्रो हुन्छ कि अब प्यारेन्ट्सहरूको लागि यति मेहनत गरेर गरिदिनु भएको छ। सो एकदमै राम्रो छ सबैजनाको। अनि मलाई सबभन्दा मन परेको झन् आउँदैछ है भिडियो सबभन्दा राम्रो। अनि हामी चाहिँ यसरी भुइँमा बसेको थियौँ भनेर पनि देखाएको छ, किनकि सिट नपाएर होइन होइन, अगाडि बसेर हेर्नको छुट्टै मजा। अनि मैले चाहिँ भिडियोहरू बनाएको छ नि जुन, सबै अगाडि बसेर नै हो प्रायः चाहिँ, सजिलो भएर। अनि मैले अघि कुरा गरेँ, यो पछि चाहिँ गानाहरू छ भाइ बहिनीहरूको, एकदमै राम्रो छ है। मैले कारणवश भिडियो राख्न सकिनँ, सो सरी। मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, मैले अपलोड गरेको छु।
हाम्रो चाहिँ सकिसक्यो हो। लास्ट सेकेन्ड लास्ट पर्फर्मेन्स चाहिँ खतरा होइन त मैले बाबा लाग्यो हो। हेलो, नानीको ड्रेस चेन्ज गरिन? ए ल, हामी चाहिँ अब कस्तो चिसो हो बाहिर त। ल, फाइनली हामी चाहिँ सकिस छैन, सबजना यसरी आउँछ ब्याक स्टेज। फिल्म हलबाट निस्केको जत्तिकै छ त। सो फाइनली बच्चाहरूको प्यारेन्ट्स डे पनि सकियो। अनि अब चाहिँ हामी आर्जलाई पर्खेर वेटिङमा बसेर सो अब घर जान लागेको। अनि यहाँ चाहिँ म्यामहरू पनि फोटोसुट गर्नु आउनु भएको थियो। उहाँहरू चाहिँ जम्मा 108 भन्नुभएको थियो, तर यहाँ सबैजना हुनुहुन्न। सो सबैलाई bye bye and thank you for watching.